नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। पछिल्लो समय भविष्यको ग्यारेन्टी खोज्दै विदेशी नेपाली विद्यार्थीहरूको संख्या दिनानुदिन बढ्दो छ। अहिले पछिल्लो सरकारी आँकडालाई मात्रै हेर्ने हो भने एक वर्षमा 50,000 भन्दा बढी विद्यार्थीले विदेशमा पढ्न पाउनको लागि भिजा निवेदन आवेदन गर्ने गर्छन्। अब सरकारले अहिले नो अब्जेक्सन लेटर लिएर मात्रै विदेश जान पाउने भनेर नियम लगाएको छ। यद्यपि यो नियम लगाए तापनि विदेशकै लागि अध्ययन गर्न, उच्च शिक्षाको लागि अध्ययन गर्न नो अब्जेक्सन लेटर लिनेको भिड लामै छ। अब यो अवस्थामा के कारणले नेपाली विद्यार्थीहरू विदेशी शिक्षामा आकर्षित भइरहेका छन् त? अस्ट्रेलिया एउटा अहिले धेरै आकर्षणको केन्द्र बनिरहेको छ। त्यसमाथि पनि अस्ट्रेलियाको मुख्य केन्द्र सिडनीमा रहेको अहिले एउटा college, Australian Harbour International College, त्यहाँ पनि नेपाली विद्यार्थीको चासो धेरै छ, नेपाली विद्यार्थीको आकर्षण बढ्दो छ। आजको छ प्रश्नमा हामी विशेष गरी विदेशमा गइसकेपछि नेपाली विद्यार्थीहरूले त्यहाँको अध्ययनमा भोग्नुपर्ने समस्याहरू समग्र विषयलाई समेटेर कुराकानी र विषयवस्तुलाई जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा आज हामीसँग हुनुहुन्छ अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजका व्यापार प्रवर्धक सुमन भेटवाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार स्मृतिजी, thank you.
सुरुवातमा अब अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेज कस्तो कलेज हो, त्यहाँबाट नै सुरु गरौँ।
यो सिडनीमा बेस एउटा भोकेसनल एजुकेसन प्रोभाइडर हो, जहाँ चाहिँ जुन विभिन्न जुन अहिलेको कन्टेक्समा जुन 32वटा राष्ट्रका विद्यार्थीहरू त्यसमा पढ्नुहुन्छ र 13वटा राष्ट्रका जुन कर्मचारीहरू चाहिँ काम गर्नुहुन्छ। यसमा चाहिँ हामीले जुन डिप्लोमा अफ नर्सिङदेखि लिएर एज केयरदेखि लिएर तपाईँको हेल्थ एन्ड साइन्स सब्जेक्टहरूदेखि लिएर बिजनेस, एकाउन्टिङ, IT सबै फ्याकल्टीहरू हामीले यहाँबाट सिडनीको सिबिडीबाट हामीले इन्टरनेसनल स्टुडेन्टलाई अफर गर्छौँ अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजबाट।
अब अहिले यो कलेजको यहाँ आफू बिजनेस म्यानेजर पनि हुनुहुन्छ, नेपाल आउनुको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर, नेपाल अब मैले लास्ट 8 मन्थ्समा जुन 20औँ देशमा जुन सबै इन्टरनेसनल जुन कम्युनिटीमा गएर जुन रिक्रुट गर्ने काम गरिरहेको छु, त्यसमा जुन अहिले नेपालमा चाहिँ नेपाली विद्यार्थीहरूको जुन एकदम इन्ट्रेस्ट बढेको कारणले र यहाँबाट जुन अस्ट्रेलियन सरकारले नेपाललाई चाहिँ विद्यार्थी जुन जाने क्रम चाहिँ सरल पनि बनाएको कारणले यहाँनिर अलिकति जुन एउटा व्यापार जुन विस्तार गर्ने जुन मेन इन्टेन्सन चाहिँ त्यही हो।
यो कलेजमा अहिले के के विषयहरू पढाइ हुन्छ?
हजुर
जस्तो नेपाली विद्यार्थीको पछिल्लो समयको आँकडालाई हेर्ने हो भने चासो अस्ट्रेलियामा अलिकति बढी देखिएको छ।
हजुर हजुर
धेरै विद्यार्थीहरूले अस्ट्रेलियालाई आफ्नो शैक्षिक गन्तव्यको रूपमा लिएका छन्। अब यो कलेजले चाहिँ नि कुन कुन फ्याकल्टीलाई बढी जोड दिएको छ र नेपालीहरूको लागि साँच्चै नै त्यो शिक्षा कतिको प्रभावकारी छ त?
हजुर। अब यहाँनिर प्रायः जस्तो विद्यार्थीले पढ्ने भनेको यहाँबाट नेपालबाट जुन जाने इन्ट्रेस्टेड विद्यार्थी भनेको नर्सिङको लागि हो, जो हाम्रो कलेजबाट हामी नर्सिङ फ्याकल्टी छ र कोर्स डेलिभर गर्छौँ। त्यस पछाडि हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको लागि बिजनेस र एकाउन्टिङ र जुन अरू जुन IT, जुन साइन्स फ्याकल्टीलाई आइटीमा पनि जान्छन्। भनेपछि नेपालबाट प्रायः जस्तो फ्याकल्टीमा जाने भनेको नर्सिङ, IT, accounting, business, यही चारवटा फ्याकल्टीमा हो मेनली चाहिँ हामी जुन फ्याकल्टी चाहिँ हाम्रो जुन हार्वर्ड कलेजमा हामीले त्यहाँ अफर गर्छौँ। हजुर
अब यहाँ आफू पनि नेपाली हुनुहुन्छ, अब एउटा उच्च शिक्षा हासिल गरिसकेर दक्ष भइसकेपछि चाहिँ नि नेपाली विद्यार्थीले कसरी चाहिँ नि आफ्नो देशप्रति नै उत्तरदायी हुने त, यो पनि एउटा महत्त्वपूर्ण चुनौती हो।
हजुर
किनभने अहिले विदेश पढ्न भनेर विद्यार्थीहरू विदेश गइसकेपछि लगभग त्यतै पलायन हुने अवस्था छ।
हजुर
एकदमै नगन्य मात्रामा मात्रै विदेशमा उच्च शिक्षा हासिल गरेपछि स्वदेश फर्कने विद्यार्थीहरूको सङ्ख्या छ। अब यो आँकडालाई हेर्दाखेरि यहाँ आफू एउटा नेपाली भएको नाताले पनि हार्वर्डले चाहिँ नि कस्तो किसिमले चाहिँ नि अरू देशबाट पनि विद्यार्थीहरू छन्, तर विशेष गरी नेपाली लक्षित गरेर कस्तो किसिमको शिक्षा दिन्छ र त्यो शिक्षा प्राप्त गरिसकेपछि एउटा नेपालीले कुन तवरबाट चाहिँ नि आफ्नो देशलाई टेवा पुर्याउन सक्छन् त?
हजुर। अब यस्तो हो, अब हामीले जुन हाम्रो जुन एजुकेसन सिस्टम छ, हामीले जुन अस्ट्रेलियाको एउटा हाइएस्ट क्वालिटी जुन अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्कमा आधारित एउटा क्वालिफिकेसन डेलिभर गर्ने हो। त्यो भनेको अब इन्टरनेसनली रेकग्नाइज एउटा जुन क्वालिफिकेसन हामीले जुन डेलिभर गर्छौँ हार्वर्ड कलेजबाट। अब नेपाली विद्यार्थीलाई चाहिँ अब यहाँनिर किन विद्यार्थी चाहिँ त्यहाँ जान इन्ट्रेस्टेड हुन्छन् भने जुन हामीले चाहिँ एउटा प्र्याक्टिकल एस्पेक्टमा बढी फोकस गरेका हुन्छ। जस्तो फर इक्जाम्पल हाम्रो नर्सिङ डिपार्टमेन्टमा विद्यार्थीले जुन 25%, 75% theory पढ्यो भने 25% चाहिँ त्यसमा जुन कोर्समै ब्लेन्ड भएको कोर्स हुन्छ, जुन प्र्याक्टिकल एस्पेक्ट चाहिँ जुन एभ्री डे जुन प्र्याक्टिकल जुन एस्पेक्ट चाहिँ कोर्समै ब्लेन्ड भएको हुन्छ। सो मलाई के लाग्छ भने जुन विद्यार्थीहरू अब यहाँ पनि त्यही क्वालिफिकेसन डेलिभर हुन्छ, तर उहाँ चाहिँ जो अलिकति प्र्याक्टिकल जुन एस्पेक्टमा चाहिँ हजुरको जुन कोर्स ब्लेन्ड भएको कारणले, जुन प्र्याक्टिकल र थ्योरी जुन मर्ज भएको कारणले चाहिँ I think त्यो विद्यार्थीलाई जुन जानको कारण अथवा कोर्स चुज गर्नको कारण त्यो जस्तो मलाई लाग्छ। र अस्ट्रेलियाको जुन एजुकेसनमा चाहिँ अलिकति प्र्याक्टिकल एस्पेक्ट बढी छ।
भनेपछि त्यहाँको त्यो व्यवहारिक ज्ञानलाई व्यवहारमा उतारेर यदि विद्यार्थीले चाहे भने चाहिँ नि एउटा दक्ष विद्यार्थी स्वदेश आएर जुन कुनै क्षेत्रमा पनि उसले एउटा राम्रो भूमिका खेल्न सक्ने वातावरण चाहिँ त्यो कलेजले उपलब्ध गराउँछ।
हजुर, डेफिनेटली। अब जस्तो कुनै पनि विद्यार्थी हामीले लाने भनेको +2, एटलिस्ट +2 गरेको विद्यार्थी हो। त्यो इन अ वे इन नेपालमै 10 वर्ष 15 वर्ष एटलिस्ट पढिसकेको हुन्छ र उहाँनिर गएर अब डिफ्रेन्ट जुन इन्भाइरोमेन्टमा, डिफ्रेन्ट एजुकेसन फ्रेमवर्कमा त्यो डिफ्रेन्ट जुन क्वालिफिकेसन गेन गरेर फर्किँदाखेरि त्यो डेफिनेटली एडेड भ्याल्यु त विद्यार्थीमा भइहाल्छ। र त्यो मात्रै नभएर त्यहाँनिर जाने भनेको क्वालिफिकेसनको लागि मात्रै जाने होइन, त्यहाँनिर जाने भनेको एउटा इन्टरनेसनल कम्युनिटीमा मान्छेहरू कसरी काम गर्छन्, एउटा इन्टरनेसनल कम्युनिटीमा चाहिँ कसरी कम्युनिकेट गर्नेदेखि लिएर कसरी जुन एडजस्ट भएर काम गर्ने कुराहरू पनि सिक्ने कुरा हुन्छ, जो चाहिँ हामीले जुन डाइभर्स ब्याकग्राउन्डको विद्यार्थीलाई जुन हामी जुन हार्वर्ड कलेजमा पढाउँछौँ त्यो पनि एउटा एक क्वालिफिकेसनसँगै त्यो पनि एउटा अर्को किसिमको एउटा सामाजिक क्वालिफिकेसन हो, जो चाहिँ जुन हामीलाई एउटा ग्लोबल सोसाइटीमा काम गर्नको लागि चाहिँ त्यो पनि महत्त्व हुन्छ जस्तो हाम्रो मान्यता।
अब अहिले नेपाली विद्यार्थीहरूलाई जुन किसिमको शैक्षिक वातावरणमा उनीहरूले स्वदेशमा शिक्षा हासिल गरेका हुन्छन्, विदेश गइसकेपछि अब लगभग अहिले 10 कक्षा एसएलसी उत्तीर्ण भइसकेपछि नै उच्च शिक्षाकै लागि विदेशलाई धेरै विद्यार्थीले छान्ने गर्छन्।
हजुर
अब विदेश जानु मात्रै पनि समाधान त होइन, अब त्यहाँको उच्च शिक्षामा घुलमिल हुनु पर्यो।
हजुर।
अब त्यस किसिमको काउन्सिलिङ चाहिँ नि स्वदेशमा प्रदान गर्ने संस्थाहरू यहाँले कतिको भेट्नु भएको छ? अब नेपाली विद्यार्थीहरू त्यहाँ पुगेपछि एउटा मानसिक रूपमा पनि तयारी अवस्थामा पुगेका हुन्छन् अथवा समस्याहरू हुन्छ?
हेर्नुहोस्, अब यो लास्ट 2 डिकेड्स भन्दा जुन 2000 इयर 2000 अथवा 1995को जुन ट्रेन्डमा जुन हामी गयौँ र अहिलेको कन्टेक्समा त आकाश पतालको फरक छ। अहिले हुन त अहिले विद्यार्थी इन जेनरल उनीहरू आफै चलाख हुन्छन्, किनभने यो सोसियल मिडियादेखि लिएर यो सबै जुन इन्फर्मेसन सर्कुलेसन अहिले म्यासिभ छ, त्यसमा आफै विद्यार्थी चलाख हुन्छन्। अर्को कुरा के भने अब अहिले जुन यहाँ जुन शैक्षिक जुन परामर्श दिने जुन अर्गनाइजेसन जस्तो इकेन, नायर जुन यिनीहरू जुन संस्थाहरू छन्, त्यहाँनिर अब एभ्री मन्थ जुन अस्ट्रेलियाबाट भिजिट गरेर इन्फर्मेसन यहाँनिर ल्याएर जुन एकदम एक्सपिरियन्स जुन साथीभाइहरू हुनुहुन्छ होइन, उहाँबाट जुन परामर्श लिएर जाँदाखेरि चाहिँ विद्यार्थी चाहिँ वेल इन्फर्म भएरै उहाँ गएको हुन्छ। र उहाँ गइसकेर पनि के छ भने जस्तो हामी जाँदाखेरि म जुन अस्ट्रेलियामा टेक्दाखेरि एकजना जुन वकिल हुनुहुन्थ्यो, जुन हामीले जुन हप्तौँ कुरेर उहाँलाई भेट्नुपर्ने बाध्यता हाम्रो थियो, जुन अहिले चाहिँ आएर जुन 20 इयर्सको कममा जुन टाइममा हामी 6 जना वकिल भइसकेका छौँ। सो विद्यार्थीले जुन अब जुन इङ्ग्लिस यदि ब्यारियर छ भने पनि हामी यहीँनिर जन्मेका, यहीँनिर हुर्केका र उहाँनिर गएर उहीँको जुरिस्डिक्सनमा पढेर जुन हामीले त्यहाँको कानुन पढेर हामीले विद्यार्थीलाई जुन उल्था गर्न सक्छौँ आज भनेपछि त्यो फेसिलिटीहरू विद्यार्थीलाई पहिलाभन्दा अहिले धेरै छ र इन्फर्मेसनको जुन इन्फर्मेसन दिने कुरामा पनि विद्यार्थीहरूलाई चाहिँ सहज, पहिलाभन्दा धेरै सहज छ अहिले।
जुन हिसाबले अब जस्तो केही समय अगाडि मात्रै अवस्था कस्तो थियो भने विद्यार्थीहरूलाई जुन किसिमले काउन्सिलिङ यहाँ हुन्छ नि स्वदेशमा एक हिसाबले काउन्सिलिङ हुन्छ, त्यो एउटा मनस्थिति लिएर चाहिँ विद्यार्थी विदेशमा पुग्छ, तर त्यहाँ पुगिसकेपछि त्यहाँको अवस्था हेरेपछि चाहिँ अलिकति डिप्रेसनमा जाने, उसले भने जस्तो शैक्षिक वातावरण पनि नपाउने र जुन हिसाबले काउन्सिलिङ गरेर त्यो शैक्षिक संस्थाले लग्या हुन्छ त्यो अवस्था पनि नभएपछि विद्यार्थीको त्यो जुन मानसिक अवस्था हो त्यो अलिकति खस्केको, त्यसले धेरै समस्याहरू ल्याउने गर्छ।
हजुर।
अब एउटाले सम्पूर्ण आफ्नो आर्थिक पनि लगानी गरेको हुन्छ, अब आफ्नो भविष्य उसले त्यहाँ लगानी गरेको हुन्छ। अहिले चाहिँ त्यसमा केही कमी आएको हो त त्यसो भए?
अब हामीले हेर्दाखेरि त पहिलाको भन्दा जुन हामी जुन 20 वर्ष अथवा 15 वर्षभन्दा अगाडि जुन विद्यार्थीले जुन लेभलको इन्फर्मेसन पाउँथ्यो र अहिले जानुभन्दा अगाडि जुन विद्यार्थीले जुन एउटा लेभलको इन्फर्मेसन पाउँछ र एक्सपेक्टेसन पनि फरक छ। किनभने मेन यो डिप्रेसन आउने समस्या, जुन समस्या आउने भनेको जुन एउटा रियालिटी र एक्सपेक्टेसनमा फरक भयो भने जुन समस्या आउने हो होइन। अब अहिले चाहिँ अब जुन अब हरेक सेकेन्ड डोरको विद्यार्थी चाहिँ अथवा हरेक कम्युनिटीको चाहिँ विद्यार्थी चाहिँ उहाँ पुगेको छ भने पछाडि सुरु गर्दाखेरि परामर्श त विद्यार्थीले एकजना अब कोहीबाट एडभाइजरबाट त लिन्छ, तर त्यसको चेक एन्ड ब्यालेन्स त अहिले एभ्री स्टेजमा छ नि, किनभने विद्यार्थी एक ठाउँबाट मात्रै रिलाइ गर्दैन नि। अहिले प्रोभाइडरले इन्फर्मेसन दिन्छ, कन्सल्टेन्टले इन्फर्मेसन दिन्छ र गइसकेका साथीभाइले इन्फर्मेसन दिन्छ र रिलेटिभहरू सबै रिलेटिभले इन्फर्मेसन दिन्छ भने चाहिँ अहिले चाहिँ विद्यार्थी वेल इन्फर्म भएर जाँदाखेरि त्यस्तो इन्फर्मेसन नपाएर र समस्या भएको जस्तो मलाई त्यस्तो धेरै लाग्दैन।
अब अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजतर्फ आउँ, जस्तो अब यो कलेजले चाहिँ नि कुन सुविधा चाहिँ यहाँले प्रोभाइड गर्दै हुनुहुन्छ विद्यार्थीहरूलाई र के कारणले विद्यार्थीहरू यही कलेजमा जाने त?
हजुर, बडा मिठो प्रश्न सोधिदिनु भयो, धन्यवाद। हामीले नेपाली जुन विद्यार्थीलाई चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ हामीले एउटा एलिजिबिलिटी क्राइटेरिया छ, उनीहरू हाम्रो जुन क्राइटेरियामा चाहिँ उहाँहरूले एडमिसन पाउनुभयो भने हामीले एभ्री नेपाली विद्यार्थीलाई चाहिँ एउटा सब्सटेन्सियल एमाउन्ट स्कलरसिप दिएको छ। जस्तै फर इक्जाम्पल जुन एकाउन्टिङ र बिजनेसको र IT, accounting business र आइटीको विद्यार्थीलाई हामीले जस्तो पहिलो वर्ष 10,000 तिर्नुहुन्छ भने दोस्रो वर्ष चाहिँ उहाँलाई $2,500 स्कलरसिप दिएको छ। र डिस्टिङसन ल्याउने विद्यार्थीलाई हरेक विद्यार्थीलाई जसले हाम्रोमा एडमिसन पायो, नेपालबाट एडमिसन पाउने भन्ने बित्तिकै अटोमेटिकली स्कलरसिपको लागि एलिजिबल भयो।
त्यो चाहिँ हरेक विद्यार्थीले पाउँछन्।
र अहिले चाहिँ हामीले के गर्छौँ, यो फ्रेस विद्यार्थीहरूलाई चाहिँ जसले चाहिँ अब डिस्टिङसनमा पास गरेको छ उहाँहरूलाई इनरोलमेन्ट फिस वेभ गरिदिने, सेकेन्ड इयरमा $500 एक्स्ट्रा 2,500मा थपेर $500 एक्स्ट्रा गरेर $3,000 स्कलरसिप दिने। र नर्सेसहरूलाई हामीले जुन नेपालबाट जुन हार्वर्ड कलेजमा धेरै अहिले जुन सर्टिफिकेट फर एज केयर र डिप्लोमा अफ नर्सिङको प्याकेजमा गइरहनु भएको छ, उहाँहरूको लागि हामीले जुन हाम्रो फर्स्ट इयरको $22,500मा $7,500 नेपाली विद्यार्थीलाई हामीले स्कलरसिप दिएको छ। भने यस्तो सुविधाहरू हामीले नेपालीको विद्यार्थीलाई जुन यहाँ रिटर्न कम्युनिटीलाई रिटर्न गरेको छ।
अब अर्को एउटा तितो सत्य नेपाली विद्यार्थीहरूको लागि के पनि छ भने, एक त कलेज छान्नको लागि र कलेजमा एडमिसन लिनकै लागि लगभग उसले आफ्नो एउटा जमिन अथवा घर केही न केही बेचेर मात्रै अप्लाई गर्नुपर्ने अवस्था छ। अब त्यो गरिबीको रेखामुनि अझै पनि नेपाल छ, नेपाली विद्यार्थीको अवस्था त्यो छ।
हजुर,
अब त्यहाँ गइसकेपछि चाहिँ नि शैक्षिक स्तरमा नै आफ्नो शिक्षालाई निरन्तरता दिँदै त्यहाँ सस्टेन हुनको लागि विद्यार्थीहरूलाई कति गाह्रो छ?
मैले यहाँ विदेश जाने भनेको सबै एउटा एकदमै धनी वर्गका जुन फ्यामिलीका जुन नानीहरू पनि विदेश जान खोज्छन् र एउटा मध्यम वर्गका अथवा लो लेभलको जुन फ्यामिलीको नानीहरू पनि विदेश जान खोज्छन्। भनेपछि एउटा धनी वर्गको विदेश जाँदाखेरि एउटा एजुकेसनको मात्रै जुन म एजुकेसन मात्रै लिएर फर्किन्छु भन्ने एउटा आफ्नो अब्जेक्टिभ हुनसक्छ र एउटा मध्यम वर्गको लागि चाहिँ म एजुकेसन पनि लिन्छु र म केही मलाई जुन फाइनेन्सियली म स्टेबल हुन्छु अथवा गेन गर्छु भन्ने पनि एउटा अब्जेक्टिभ हुन्छ।
हो, एकदमै
भने पछाडि एभ्री एप्लिकेन्ट अथवा एभ्री विद्यार्थीको चाहिँ जुन अस्ट्रेलिया जाने अथवा कुनै जुन एडभान्स कन्ट्रीमा पढ्न जानेको चाहिँ त्यो सब्जेक्टिभ इन्टेन्सन हुन्छ। उनीहरूले चाहिँ आफ्नो जुन के त्यहाँनिर गएर के गेन गर्ने के एचिभ गर्ने भनेको चाहिँ एभ्री विद्यार्थीको चाहिँ फरक फरक जुन एम हुन्छ। मैले चाहिँ प्यारेन्ट्सहरूलाई के भन्छु भने अब त्यही शिक्षा पनि यहाँनिर त्यही शिक्षा पनि हामीले यो हाम्रो देशमा त्यही शिक्षा पनि हामीले डेलिभर गर्छौँ, यहाँनिर छ। त्यही शिक्षा हामीले 10 टाइम्स मोर तिरेर जुन विदेश जाँदैछौँ भने इन्भेस्टर, किनभने एप्लिकेन्ट जुन विद्यार्थीहरू भनेको त इन अ वे हो एजुकेसन लिन जाने हो, तर इन्भेस्टर पनि त हो नि, आफ्नो फ्युचरको लागि अथवा आफ्नो करियरको लागि इन्भेस्टर हो। भनेपछि सब्जेक्टिभली अब्जेक्टिभली हेर्नु भएन, किनभने सबैजनाको परिस्थिति चाहिँ तपाईँको फरक फरक हुन्छ, कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कसले सर्वस्व सबै कुरा बेचेर गएको हुन्छ। त्यसैले मैले चाहिँ प्यारेन्ट्सलाई इन्भेस्ट गर्नुभन्दा अगाडि मैले के भन्नु छ भने उहाँको मेन अब्जेक्टिभ के हो, उहाँनिर विदेशले त्यहाँनिर कमाउन जाने हो कि त्यहाँनिर पढ्न जाने हो कि, त्यो कुरो चाहिँ राम्रो विचार गरेर इन्भेस्ट गर्ने। किनभने एजुकेसन हामीले जुन अस्ट्रेलियामा एजुकेसन क्वालिटी एजुकेसन डेलिभर हुन्छ, तर के विद्यार्थीले चाहिँ त्यहाँनिर क्वालिटी एजुकेसनको लागि मात्रै जाने हो, यदि अब त्यसको मात्रै नभएर कमाउन पनि जाने हो कि, यदि अब कमाउने अपर्च्युनिटी छ कि छैन त्यो राम्ररी बुझेर जानु पर्यो। किनभने हामीले त त्यो साइडमा जाने मिल्दैन। हामीले त के भन्ने भने क्वालिटी एजुकेसन डेलिभर हुन्छ, हामीले क्वालिटी एजुकेसन डेलिभर गर्छौँ भन्ने।
एकदम। तर हामी एउटा नेपाली भएको कारणले ओभरअल नेपालीहरूको नेपाली विद्यार्थीको समस्या चाहिँ के हुन्छ त भनेर प्रश्न उठाइरहँदाखेरि यो विषयलाई छुटाउन सक्दैनौँ। अब यहाँ आफू कानुनविद पनि हुनुहुन्छ, त्यहाँ पनि त्यस हिसाबले नै काउन्सिलिङहरू यहाँले दिइरहनु भएको छ।
हजुर हजुर,
अब त्यहाँ कुनै विद्यार्थीले कथम कदाचित अध्ययनको सिलसिलामा कुनै किसिमका समस्याहरू उसलाई आइपऱ्यो भने उसले काउन्सिलिङ जस्तो त्यस किसिमको ओरिएन्टेसन त्यो कलेजबाटै पाउँछ कि अथवा कुनै नेपालिज कम्युनिटीहरू छ अथवा के छ, कसरी चाहिँ उसले सहायता प्राप्त गर्न सक्छ त?
यो एजुकेसन जुन इन्डस्ट्री भनेको जुन अस्ट्रेलियाको एकदमै रेगुलेटेड, हाइली रेगुलेटेड इन्डस्ट्री हो। भनेपछि अस्ट्रेलिया विद्यार्थी त्यहाँनिर गइसकेर हामीले इन्फर्मेसन दिन सुरु गऱ्यौँ भने त त्यो त गलतै कुरा भयो, किनभने विद्यार्थीले पहिले इन्भेस्ट गरिसकेको हुन्छ, त्यो अस्ट्रेलियामा गइसकेको हुन्छ, त्यस पछाडि उसले फर्केर आउन हुन्छ, पैसा पनि तिरिसकेको हुन्छ, त्यो त एकदम ढिला भयो।
न त उसको फर्केर आउने अवस्था हुन्छ।
त्यसैले हाम्रो उहाँको कानुनले के के गर्छ भने हामीले जुन एउटा यहाँ पार्टनरहरू जुन पार्टनरसिप हामीले जुन अग्रिमेन्ट साइन गरेर जुन हामीले एउटा जुन एजेन्सी जुन दिएको हुन्छ उहाँहरूलाई नै हामीले ट्रेन गर्छौँ र उहाँलाई नै उहाँको जुन हाम्रो एजुकेसन सिस्टमदेखि लिएर उहाँ विद्यार्थीले गएर के एक्सपेक्ट गर्ने के नगर्ने, उहाँको लेजिस्लेसन के छ, विद्यार्थीले के नियम चाहिँ पालना गर्नुपर्ने सबै हामीले यहाँ ट्रेन गरिसकेको हुन्छ। र विद्यार्थीले चाहिँ जुन हाम्रो जुन पार्टनरकोमा गएर त्यो इन्फर्मेसन लिँदाखेरि चाहिँ इन्भेस्ट गर्नुभन्दा अगाडि, एप्लिकेसन हाल्नुभन्दा अगाडि, पैसा तिर्नुभन्दा अगाडि नै त्यो पुरा इन्फर्मेसन चाहिँ जुन विद्यार्थीले लिन पाउने जुन वातावरण हामीले क्रिएट गरेको छ। र त्यो इन्फर्मेसन लिइसके पछाडि विद्यार्थीले जुन सबै वेल इन्फर्म भएर प्यारेन्ट्ससित सल्लाह गरेर एप्लिकेसन हाल्ने हो, त्यस पछाडि भिजा आउँछ, भिजा आइसकेपछि विद्यार्थी जान्छ र विद्यार्थीले कोर्स सुरु हुनुभन्दा अगाडि हामीले के भन्छौँ त्यसलाई ओरिएन्टेसन भन्छौँ। त्यो ओरिएन्टेसनमा चाहिँ हामीले सबै फ्याकल्टीको स्टुडेन्ट सर्भिसदेखि लिएर कलेजको प्रिन्सिपलदेखि लिएर हजुर हजुर कोर्स हुनुभन्दा अगाडि हामीले सम्पूर्ण विषयमा हामीले भिजुअलदेखि लिएर सबै कुरा जुन इन्फर्मेसन विद्यार्थीलाई दिइसकेर र विद्यार्थीले मैले यो बुझेँ भनेर सबै कुरा इन्फर्म गरिसकेको हुन्छ सबै विद्यार्थीहरूलाई।
त्यो चाहिँ कलेजले नै उपलब्ध गराउने ओरिएन्टेसन क्लास हो। अब अहिले के छ भने उच्च शिक्षाका लागि जुन एक्सपेक्टेसन लिएर चाहिँ नेपाली विद्यार्थी या अस्ट्रेलियाको एयरपोर्टमा ओर्लिएपछि उनीहरूले भोग्नुपर्ने मुख्य समस्यामा चाहिँ यहाँले कस्तो किसिमको भूमिका खेल्नुहुन्छ?
हजुर,
जस्तो अब एकैपटक नेपालको शिक्षाबाट त्यहाँको शैक्षिक प्रणालीमा जाँदाखेरि विद्यार्थीहरूमा एक किसिमको अलमल हुने, अब कहाँ कसरी सुरु गर्ने भन्ने अलमल त विद्यार्थीमा हुन्छ नै। अब त्यसलाई चाहिँ यहाँले कसरी सहयोगी भूमिका खेल्नुहुन्छ?
डेफिनेटली हुन्छ। के हुन्छ भने अब हामी एउटा डेभलपिङ नेसन भनौँ अथवा गरिब देशको जनताले एउटा डेभलप नेसनमा जाँदाखेरि एउटा के भने एउटा प्लेटफर्मबाट एउटा एडभान्स प्लेटफर्ममा हामी गयौँ भने पछाडि एउटा स्टेपबाट अर्को स्टेपमा एउटा हायर स्टेपमा जाँदाखेरि अभियसली च्यालेन्जेस त त्यहाँबाट सुरु भइहाल्छ, रियालिटी त्यही हो।
एकदम रियालिटी त त्यही हो।
अब हामीले ट्रेन देखेको हुँदैन, ट्रेन देखे तापनि हामीले सिस्टम थाहा हुँदैन, त्यस पछाडि तपाईँलाई भाषा पनि फरक भयो र सबै कुरो फरक हुन्छ, त्यो त च्यालेन्जेस त त्यहाँनिर सुरु भइहाल्यो। तर हामीलाई ओभरअल कसरी हेर्नु पऱ्यो भने हामीले इन्भेस्ट गरेको कारण पनि त त्यसकै कारण हो नि त, किनभने हामीले त्यही च्यालेन्जेस नभएको भए त हामीले किन 10 टाइम्स म त्यही क्वालिफिकेसनलाई तिरेर किन अस्ट्रेलिया जाने, त्यही हामीले त्यही सिस्टम त्यही सरलता सरल सबै कुरा सजिलो तरिकाले जुन भएको भए, एडभान्स नभएको भए त हामीले जुन त्यसरी आफ्नो मातृभूमि छोडेर विदेश जानुपर्ने आवश्यकतै छैन। भन्दाखेरि च्यालेन्जेस भन्दा पनि त्यो अपर्च्युनिटी हो, त्यो सिक्नुपर्ने जुन सिक्न पाउने अपर्च्युनिटी हो। अब त्यहाँनिर गएर अब जस्तो अब जुन यहाँनिर जाने भनेको यहाँबाट जाने भनेको फ्रेस यङ क्यान्डिडेटले जाने हो, उनीहरू चाहिँ 18 19 वर्ष 20 वर्ष 21 वर्षको विद्यार्थीहरू जाने हो, जो चाहिँ प्यारेन्ट्सहरूको कम्फर्टमा बसेर जुन खाने पढ्ने गरेको खाने पढ्ने अहिलेसम्म हुर्केको विद्यार्थीले चाहिँ त्यसरी एकैचोटि आफै सेल्फ इन्डिपेन्डेन्ट भएर सिक्ने जुन मौकाको जुन अपर्च्युनिटीको खोजीमा जाने हुन् होइन। अब च्यालेन्ज तपाईँको भाषादेखि लिएर कामदेखि लिएर एजुकेसन सिस्टमदेखि लिएर सबै कुरोमा च्यालेन्जेस हुन्छ। तर अब हामीले कसरी हेर्नु पर्यो भने ओभरअल त्यसको आउटपुट के छ, त्यो च्यालेन्जले चाहिँ एउटा मान्छेलाई कुन तरिकाको निखार ल्याउँछ, त्यसलाई चाहिँ कस्तो व्यक्ति बनाउँछ, त्यो उसले पढिसक्दाखेरि त्यो देशमा 1-2 वर्ष 2-4 वर्ष बस्दाखेरि चाहिँ के प्रडक्ट निस्किन्छ भनेर ओभरअल हेर्दाखेरि चाहिँ त्यो च्यालेन्जेस नभएर नेपाली विद्यार्थीलाई अपर्च्युनिटी अस्ट्रेलियामा गएर पढ्न पाउनु राम्रो, एकदम राम्रो अपर्च्युनिटी।
अब अहिले सरकारी आँकडा अनुसार स्टुडेन्ट भिजा आवेदन गर्ने लगभग 50,000 विद्यार्थी मध्ये लगभग 24,000 चाहिँ अस्ट्रेलियाकै लागि मात्रै आवेदन दिने विद्यार्थीहरू छन्। अब यो कारणले गर्दा जुन हिसाबले देशको एउटा ठुलो रकम विदेश बाहिरिरहेको छ, त्यो एउटा एक ठाउँमा छ त्यो समस्या, त्यो चुनौती। सँगसँगै अब अस्ट्रेलिया नै मुख्य गन्तव्य विद्यार्थीले बनाउनुको कारण चाहिँ के हो? अन्त्यमा हामीसँग धेरै समय छैन, छोटकरीमा चाहिँ यहाँले जुन आम यतिखेर टेलिभिजन हेरिरहनुभएका नेपाली विद्यार्थीहरू छन् उनीहरूलाई चाहिँ नि एउटा सूचना पनि प्राप्त होस्, जस्तो अस्ट्रेलिया नै किन मुख्य गन्तव्य चाहिँ बन्यो त नि, यो आधाभन्दा बढी हिस्सा अस्ट्रेलिया जान्छन् विद्यार्थीको।
हजुर हजुर, यस्तो छ, पहिलो कुरो त अपर्च्युनिटी हो। दोस्रो कुरो विद्यार्थीले त्यहाँ जानु भनेको एउटा इन्भेस्ट हो, त्यो जुन इन्भेस्ट गरेर जुन दसौँ लाख रुपियाँ इन्भेस्ट गरेर जाने त्यो इन्भेस्टमेन्टको जुन इन्सुरेन्स जुन एसुरेन्स चाहिँ गभर्मेन्ट लेभलमा अस्ट्रेलिया सरकारले दिन्छ। जस्तो फर इक्जाम्पल जुन पढ्नको लागि इन्भेस्ट गरेर विद्यार्थी जान्छ त्यो डेलिभर भएन अथवा त्यो जुन पढ्न पाएन भने सरकारको लेभलबाट त्यो पैसा रिटर्न विद्यार्थीलाई हुन्छ। भने पछाडि एउटा त इन्भेस्टमेन्टको इन्सुरेन्स नै हो गभर्मेन्ट लेभलबाट। अर्को कुरो के भनेको स्टेबल छ देश, स्टेबल छ, त्यस पछाडि एउटा गभर्मेन्टले लेजिस्लेटिभ वेमा कानुनतर्फमा पनि जुन एउटा पाथवे, जुन राम्रो विद्यार्थीलाई चाहिँ एउटा पाथवे क्रिएट गरिदिएको छ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीले एकदम आउटस्ट्यान्डिङ विद्यार्थीले चाहिँ लङ टर्ममा जुन एउटा जुन एचिभ, जुन तिनीहरू एउटा स्टेबल भएर बस्ने अथवा जागिर पाउने जुन एचिभमेन्ट जुन गर्न सक्छ। र अर्को चाहिँ विद्यार्थीले पढेर थ्योरिटिकल, प्र्याक्टिकल थ्योरिटिकल त पढ्यो, तर त्यसलाई चाहिँ जुन इन्डस्ट्रीमा जुन इम्प्लिमेन्ट गर्नको लागि, अस्ट्रेलियाकै जुन इन्डस्ट्रीमा काम गर्नको लागि जुन पोस्ट स्टडी वर्क राइट जुन अपर्च्युनिटी छ अस्ट्रेलियामा, त्यो पनि अर्को कारण हो जुन विद्यार्थीहरूले चाहिँ त्यहाँ जान रुचाउनको कारण।
हुन्छ, अब यहाँले अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजको बारेमा जुन हिसाबले अब यो सूचना दिनुभएको छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you Smritiji, thank you for invitation, thank you.
दर्शकवृन्द, यतिखेर हामीसँग अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजका बिजनेस म्यानेजर सुमन भेटवाल हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय लगभग वर्षमा 50,000 नेपाली विद्यार्थी वैदेशिक शिक्षातर्फ आकर्षित भइरहेको यो अवस्थामा वार्षिक तुलनात्मक रूपमा हेर्ने हो भने अहिलेको हामीलाई प्राप्त जानकारी अनुसार गत वर्षभन्दा 18,170 जना बढी विद्यार्थीले विदेशमा पढ्न पाउनको लागि भिजा आवेदन दिएका छन्। अब यसैलाई मात्रै सरसर्ती निहाल्ने हो भने पनि विदेश जाने नेपाली विद्यार्थीहरूको चाहना दिनानुदिन बढ्दो छ, तर विदेश गएर पढिसकेपछि त्यहाँको शिक्षा कतिको रिलायबल हुने त, नेपाली विद्यार्थीको लागि त्यो साँच्ची नै कतिको लाभप्रद हुन्छ, यसमा हामी केन्द्रित रहेर आजको छ प्रश्नमा कुराकानीलाई जोड्यौँ। यो सँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।